हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज शनिबार, के छ हजुरहरू कति फुर्सद, कता के हुनुहुन्छ हैन, आफ्नो आफ्नो हिसाबले रमाइलो गर्दै हुनुहुन्छ होला। तथापि पनि अब मेरो भिडियोलाई अब हेर्दै आफ्नो चाहिँ मलाई कति साथ दिन भ्याउनुहुन्छ दिनेले साथ दिनु होला, नत्र अब पछि अब आफ्नो समय सुविधा अनुसार पछि यहाँले हेरेर आफ्नो केही चाहिँ सल्लाह सुझाव दिनुभयो भने म एकदम अहोभाग्य ठान्नेछु। र आज पनि फेरि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। थोरै अलिकति म दोहोऱ्याउँछु ल। हामीले यो वर्षको प्रारम्भ सँगसँगै वैशाख 1 गतेदेखि नै हामीले चाहिँ जनावरको आसनहरू हामीले एक एकवटा गर्दै दिनै पछि गर्दै गर्दै आयौँ। त्यसपछि बसेर गर्न सकिने सजिलो आसनहरू जुन चाहिँ हाम्रो जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी प्रयोग गर्छौँ नि होइन, तिनै आसनहरू, जनावरको आसन पनि तिनीहरू नै हो, बसेर गर्ने आसन पनि तिनीहरू नै हो। त्यसपछि अस्तिको दिन चाहिँ उठेर चाहिँ गर्ने आसन पनि गऱ्यौँ है। त यसरी म दिनै पछि हजुरहरूसँग केही न केही, केही न केही कोसेलीहरू लिएर आइरहेको छु। र आज चाहिँ अझै विशेष खालको, जस्तो हिजो हामीले चाहिँ सर्वाङ्ग उपचार गऱ्यौँ नि होइन, सजिलो गरेर आखिर आफ्नो डाक्टर हामी आफूभन्दा अर्को डाक्टर कोही पनि हुन सक्दैन। हेर्नुहोस्, अब हामी अस्पताल जाँदाखेरि या कुनै औषधालयहरूमा जाँदाखेरि पनि, वैद्यका जाँदाखेरि पनि है, हामीले भनेको लक्षणको आधारमा उहाँहरूले हामीलाई औषधि लेखिदिने हो। विभिन्न खालको अब कुन पार्टको एक्सरे गर्ने हो, के गर्ने हो, उहाँहरूले त्यो गर्ने हो नि। भन्नुको मतलब आफ्नो बारेमा आफ्नो समस्या त हामी आफैले थाहा पाउनु पर्यो नि होइन र? तर हामी आफै थाहा पाउन सक्छौँ हो। अब हाम्रो जीवनमा थाहा पाउनै पर्ने अत्यन्तै एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु है। र त्यो विषय के छ भने आज चाहिँ हाम्रो आफ्नो चाहिँ शरीरभित्रको ऊर्जालाई हामी चाहिँ चिन्ने, हामी हाम्रो चाहिँ शरीरभित्रको ऊर्जालाई थाहा पाउने र हाम्रो चाहिँ जीवन विज्ञानको मुख्य एउटा हाम्रो चाहिँ अब अभियान चाहिँ के हो भने ऊर्जा ध्यान गर्ने अभियान हो। ध्यानका पनि विभिन्न चाहिँ अब होइन बाटाहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन् होइन। र ध्यानमा चाहिँ जाने पनि अब जस्तो भक्ति मार्ग हुन्छ होइन, अब त्यस्तै चाहिँ अब यो अब के भन्ने, अब यो योगको मार्ग भनौँ न, त्यस्तै अब विभिन्न हिसाबले अब हामी चाहिँ अब ध्यानमा चाहिँ जान हामी कोसिस गरिरहेका हुन्छौँ। त यसमा हामीले चाहिँ गरिरहेको चाहिँ हामी पहिला हामी हाम्रो चाहिँ शरीरको ऊर्जालाई एकदम जगाउँछौँ र अनि त्यही ऊर्जालाई हामी चाहिँ पुरै त्यही ऊर्जालाई अझै गहिरो बनाएर त्यसैको चाहिँ त्यही ऊर्जामा हाम्रो चाहिँ एकदम आनन्द, शान्ति, प्रसन्नता, खुसी, त्यसैमा चाहिँ हामी चाहिँ एकदम डुबेर चाहिँ हामी एकदम त्यो खालको एउटा सच्चित आनन्दको चाहिँ त्यो एउटा अनुभूतिको लागि, त्यो पाउनको लागि हामी चाहिँ अब अभ्यास गरिरहेको हुन्छ हो। त्यसो भए आज मैले त्यही हाम्रो चाहिँ ऊर्जालाई कसरी चिन्ने त, कसरी फिल गर्ने त, अब के हो त त्यो ऊर्जा, हेर्नु त्यो ऊर्जा के हो र त्यो कसरी बन्छ, त्यसले के काम गर्छ भन्ने कुरा अब यसलाई अलिकति वर्णन गर्दाखेरि त, विशद व्याख्या गर्दाखेरि त यसको अब मलाई यो चाहिँ अब 45 मिनटले मलाई चाहिँ समय त्यो पुग्दैन, हामी कसैलाई पनि समय पुग्दैन। त्यसो हुँदाखेरि मैले भन्नु आज म कति मात्रै खोल्छु, सामान्य एउटा परिचय व्याख्या गरेर भन्दाखेरि पनि एउटा प्रयोग गरेर चाहिँ थाहा पाउने चाहिँ म एउटा अभ्यास गराउनको लागिरहेको चाहिँ छु। र यहाँहरूसँग सम्पूर्णलाई अब आफ्नो चाहिँ त्यो अभ्यास गर्नुहोला र आफैले त्यो मैले भनेको भन्दा नि आफैले अभ्यास गरेर त्यसलाई अनुभूति गरिदिनु होला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। र अब बिस्तारै म थोरै बेर 10-15 मिनटमा यो अभ्यास गरेर फेरि चाहिँ छोटो एउटा ध्यानमा त जान्नै चाहिँ छ फेरि है। र ऊर्जा भनेको हाम्रो चाहिँ शरीर चलाउने पनि त्यही ऊर्जा हो, हामीलाई जीवित बनाउने पनि त्यही ऊर्जा हो है। अब चाहिँ त्यो ऊर्जा चाहिँ हुन्जेलसम्म अब हामी चाहिँ अब चल्ने हो। जस्तो अब हाम्रो मोबाइल, हाम्रो ल्यापटपहरू अब यो के हुन्छ भनेदेखि त्यसमा ब्याट्री छन्जेल चल्ने हो नि, ब्याट्री सकेपछि त्यो मर्छ नि त हो। त्यस्तै हाम्रो चाहिँ शरीरमा पनि त्यो ऊर्जा छौन्जेल होइन, त्यो हामी चाहिँ जीवित रहने हो। ऊर्जा छौन्जेल हाम्रो चाहिँ हात चल्ने हो। ऊर्जा चाहिँ अब अलिक घट्यो भने हाम्रो हात चल्छ। जस्तो हामी चाहिँ गल्छौँ नि होइन, कुनै काम गरेर हामी गल्छौँ भन्नु गर्दा काम गर्दाखेरि हामीलाई ऊर्जा प्रयोग हुन्छ, बोल्दा पनि प्रयोग त्यो ऊर्जा प्रयोग हुन्छ, हेर्दा पनि प्रयोग हुन्छ, सुन्दा पनि प्रयोग हुन्छ, खाँदा पनि प्रयोग हुन्छ, पचाउँदा पनि प्रयोग हुन्छ। हरेक हाम्रो चाहिँ बिहान उठेदेखि मात्रै होइन, सुत्दाखेरि निदाउनमा पनि त्यो ऊर्जा चाहिँ अब थोरै थोरै हाम्रो चाहिँ अब त्यहाँ प्रयोग भइरहेको हुँदाखेरि अनि त्यो हामीलाई चाहिने त्यो ऊर्जा चाहिँ पर्याप्त मात्रामा हाम्रो चाहिँ शरीरमा भएन भने हामी चाहिँ गल्छौँ, थाक्छौँ। त्यति मात्रै होइन, कुनै दिन अब हामीले यो चोलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त त्यसो भए यो ऊर्जा चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि त यो ऊर्जा चाहिँ हामीले खाएको खानाबाट, हामीले फेरेको चाहिँ श्वासबाट, अनि त्योभन्दा अझै बढ्ता चाहिँ यो ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्ने भनेको चाहिँ ध्यानबाट हो। हेर्नुहोस्, त्यस कारण पनि हाम्रो चाहिँ जीवन विज्ञानको चाहिँ यो जन जनमा ध्यान पुर्याउने जन हाम्रो गुरुहरूको चाहिँ सपना अभियान यसको लागि पनि हो। म यसको महत्त्व, ध्यानको महत्त्व कति छ भन्ने कुरा पछि फेरि छुट्टै चर्चा गरौँ। त्यसो हुँदाखेरि त्यो ऊर्जा हामीलाई प्राप्त हुने चाहिँ के हो त, बढीभन्दा बढी हामीलाई चाहिँ ऊर्जा प्राप्त हुने चाहिँ क्रिया भनेको चाहिँ ध्यान हो। हेर्नुहोस् है, त्यस कारण अब त्यो ऊर्जालाई अब हामी त चिन्नु त पऱ्यो नि, थाहा पाउनु पऱ्यो नि त। थाहै नपाइकन अब यत्तिकै जुनी काट बित्यो भने त साह्रै नमर्नै भयो नि त। अब यो ऊर्जा थाहा पाउने पनि कसले भन्दाखेरि यो चेतनशील प्राणीहरूले थाहा पाउने हो। अब यो संसारमा, यो ब्रह्माण्डमा, सृष्टिमा सबैभन्दा चेतनशील प्राणी भनेको हामी मान्छे हो। अब हामी मान्छेले नै त्यो चाहिँ नचिनिकन थाहा पायो मर्नु पऱ्यो भनेदेखि अरू जनावरको के गति होला? हेर्नु है, चेतना त हेर्नुहोस् अब हरेक चिजमा हुन्छ, जनावरमा हुन्छ, वनस्पतिमा हुन्छ, हरेक जड वस्तुहरूमा पनि हुन्छ त्यो चेतना है। उनीहरूमा कति कति चाहिँ त्यो थाहा पाउने कति क्षमता छ, फिल गर्ने उसको चाहिँ कति क्षमता छ भन्ने कुरामा भर पर्ने हो। त्यसो हुँदाखेरि अब हामीले त थाहा पाउनु पर्यो। थाहा पाउनको लागि सबभन्दा पहिला अब हामीले कुराले चिउरा भिज्दैन होइन त, अब पानी नै चाहिन्छ नि त। त्यसो हुँदाखेरि अब हामीले गरेरै थाहा पाउने है। यो आफैले आजको छोटो अभ्यास हुन्छ, त्यो छोटो अभ्यासबाटै हामी हाम्रो शरीरको ऊर्जालाई चिन्ने र थाहा पाउने। अनि त्यसपछि त यो ऊर्जालाई कसरी जगाउने, कसरी बढाउने भन्ने कुरा त हामी अब त्यसको निम्ति फेरि साधना गरौँला है त। र त्यसको निम्ति म पहिला अलिकति ऊर्जाकै ध्यानको एउटा हाम्रो चाहिँ सङ्गीत छ हाम्रो जीवन विज्ञानमा, म त्यसलाई सुन्दै सुन्दै म त्यतातिर लिएर जान्छु हजुरहरूलाई है त। ऊर्जा ध्यान भन्ने चाहिँ एउटा सङ्गीत छ क्या, सङ्गीत कता पऱ्यो। सबभन्दा पहिला यसरी त यो हत्केलालाई 50 पल्ट यसरी हल्लाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 29 40 41 42 43 44 45 46 47 28 49 50। कस्तो भयो अलिक याद गर्ने, अब अलिअलि थाहा हुन्छ। हेर्नु हत्केलामा एक खालको सेन्सेसन आयो क्या आएन, ऊर्जाहरू सक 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 बगायो नि। फेरि अर्कोचोटि ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 29 40 51 52 53 46 47 48 49 50। अब फेरि याद गर्नु त कस्तो भयो, नभयो भने ऊर्जा भनेको थाहा भयो। ल फेरि एकचोटि है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 33 34 35 36 37 38 39 40 45 46 47 48 49 50। ल थाहा भयो। ल अझै यसलाई एकचोटि अब रगडौँ ल। त्यसैले त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 29 40 45 46 47 48 49 50। कस्तो भयो? अब अलिकति यसलाई जोड्न खोज्नु त, जोड्न खोज्नु अझै फेरि हल्ला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 29 40 40 45 46 47 48 49 50।
जोड्न खोज्ने, जोड्न खोज्ने, जोड्दा कस्तो अनुभूति हुन्छ। अब अझै अझै अब अलिकति फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 23 24 25 26 27 28 29 30 31 32 43 44 45 46 57 48 50।
ऊर्जा भेटिन्छ है एउटा
अब फेरि
ऊर्जा होला सिङ्गो मानव जीवन।
जोड्नु खोज्दाखेरि कस्तो हुन्छ याद गर्नु है, याद गर्नु है, त्यहीँ कस्तो हुन्छ त्यो। ए हेर्नु त, यसो गर्ने, यसो बिस्तार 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 छैन हाल्ने, छैन हाल्ने, बिस्तारमा अझै नजिक अझै नजिक। आहा कस्तो भयो, एक खालको यहाँ खालको आएन हो। त्यो ऊर्जाको अनुभूति त्यही नै ऊर्जा। अब यसलाई कसरी व्यक्त गर्न सकिन्छ है? र यही ऊर्जालाई हामीले चाहिँ यो शरीर, यो अहिले त हत्केलामा त हामीलाई चाहिँ थाहा भयो नि होइन, हाम्रो चाहिँ शरीरको कोष कोषमा चाहिँ त्यो ऊर्जा चाहिँ छ है। त्यो ऊर्जा इनर्जी भनौँ न, त्यो इनर्जी चाहिँ छ, त्यसले नै हामी चाहिँ चल्ने हो। अब यसपछि यो ऊर्जालाई हामी है, अब यो ऊर्जालाई
ध्यान ऊर्जा ध्यान ऊर्जा ध्यान।
हजुर हेमराजी, म आफ्नो साधना मैले यो मेरो आफ्नो गरिरहेको छु कि म हजुरलाई, मैले हजुरलाई अफ गरिदिएँ ल।
साथी हाँसौँ नाचौँ गरौँ।
मैले आज ऊर्जाको बारेमा थोरै म गर्नको लागिरहेको छु। हस्, हजुरलाई धेरै धेरै धन्यवाद ल। ठिक छ ल। ल यसरी अब हाम्रो हेमराजी आउनु ठिक छ। अब यसरी यो ऊर्जालाई यसरी अब हामीले चाहिँ चिन्न सक्छौँ कि अब होइन, यो अब ऊर्जालाई, अब यो ऊर्जालाई हामी जसरी हिजो हामीले सर्वाङ्ग उपचार ध्यान हामीले त्यो एउटा विधि गऱ्यौँ नि, हो त्यस्तै अब यो ऊर्जालाई हामी हाम्रो उपचारको निम्ति पनि यसलाई लगाउन सक्छौँ। अझै यसलाई के गर्ने, अझै ऊर्जा बनाउने, त्यसको निम्ति अब हाम्रो चाहिँ यो हत्केलालाई एकछिन मालिस गर्ने यसरी ल, यो औँलालाई एकदम सबै यो गाँठा गाँठा यसरी नङहरू सबै यसरी मालिस गर्दा एकचोटि अझै हामीलाई अझै बढ्दा थाहा हुन्छ यसरी ल त, अझै मजाले
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
मजाले मजाले सबै सबै एउटा एउटा औँला पनि नछुटोस्। त्यसरी दाहिने भने नङमा थिच्ने, आँख्ला आँख्ला नङमा थिच्ने, आँख्ला आँख्ला यसो गर्ने, आँख्ला आँख्ला गर्ने यसरी। यहाँ हामी अझै ऊर्जाको अझै अनुभूति गर्न खोज्दैछौँ है। यहाँ हेर्नुहोस् यहाँ हो। अब यसरी गर्ने ल, पुरै पुरै यसो गर्ने, पुरै पुरै यसरी है। अब फेरि अझै हल्लाउने यसरी ल त, अझ हल्लाउँ, अझै हल्लाउँ, अझै हल्लाउँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 45 46 47 48 49 50। अब याद गर्नु त हो। अब यसलाई यसरी जोडौँ ल, टपक्क यो 10वटा औँला यसरी 5वटा औँला यसरी टक्क जोडेर एकछिन राखौँ त। अब ऊर्जा त्यहाँ यहाँनिर यहाँ थाहा हुन्छ नि, यहाँ बिस्तारै है, थाहा छ कि छैन याद गर्नु त। अझै रगडौँ न अझै ल। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 50। अब बिस्तारै राख्ने, यसलाई हकिने मुद्रा हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ, शरीरको सबै ऊर्जाहरू यहाँ फिल हुन्छ यसरी ल त। श्वास लामो र गहिरो श्वास लिने, ध्यान त्यही 10वटा औँलामा याद गर्नु ल।
खोज्न सिकाउँछ
त्यहाँ ब्लक गरेको छ,
आत्मविश्वास उत्साहको केन्द्र
ऊर्जा त्यही हो ल। हेर्नु त, ऊर्जा अनुभूति भयो कि भएन?
मानवताको मित्र बनी
ऊर्जा भयो। एकछिन राख्ने, अझै अझै एकछिन राख्ने, अझै राख्ने। अब फेरि हात रगडौँ ल, फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 39 40 41 42 43 44 45 46 47 48 49 50। अब अघिको जस्तो यसलाई फटाउँ फटाउँ, जोड्नु खोज्नु। कस्तो भयो, कस्तो भयो, फिल भयो कि भएन? फिल भयो, याद गर्नु ल। फिल गर्ने, याद गर्ने, अलिकति जोड्न खोज्ने, अझै अझै रगड्नु। 1 2 3 4 5 6 7 8 9 10 11 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 40 41 42 43 44 45 46 47 48 49 50। अब बिस्तारै बिस्तारै लाने, जोड्न खोज्नु, जोड्न अझ अझै अझै जोड्न खोज्नु, आहा आहा, याद गर्नु, फिल गर्नु ल, यही हो ऊर्जा। अब यो ऊर्जालाई हामीले चिन्यौँ कि चिनेनौँ त? चिन्यो नि होइन? अब यो ऊर्जालाई अब हामी कसरी चाहिँ अब उपयोग गर्न सकिन्छ भने हाम्रो शरीरको कुनै अङ्गहरूमा दुखाइ छ भने है, जस्तो घुँडा दुख्या हुनसक्छ, अब कहिलेकाहीँ अब भनौँ न अब शरीरको अब कुनै अब कुमहरू दुख्या हुनसक्छ, कहिलेकाहीँ अब कहीँ अब ढाडहरू अथवा कहीँ दुख्या हुनसक्छ नि। त्यस्तो बेलामा चाहिँ हामी के गर्ने, त्यसरी पुरै यो रगट्ने, पुरै रगट्ने, यसरी पुरा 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 यहाँ ताप निस्कन अनि थपक्क यसरी लगेर यसरी यहाँबाट यसरी चाहिँ यो घुँडाको यसरी हेर्नुहोस्, यो दिनैपछि यसो गरियो भने घुँडाको धेरै चाहिँ समस्या चाहिँ हेर्नुहोस् आउन दिँदैन।
ऊर्जा स्वकर्मको हिँडौँ,
हेर्नुहोस् यसको उपयोग है। हेर्नुहोस् ऊर्जा चिन्ने मात्रै होइन, ऊर्जालाई प्रयोग पनि गर्न सकिन्छ कि हामीले आफूले आफैलाई।
हुन्छ
यो है, यो पनि एउटा उपचार विधि नै हो। त्यस्तै अब फेरि फेरि यसो गर्ने, जस्तै यतापट्टि होइन, यसरी केही छैन हेर्नु त, यसको लागि कुनै छुट्टै चाहिँ समय दिनुपर्ने पनि छैन।
साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
यो खालि हामीले त के भने अब आफ्नो शरीरमै भएको त्यो शक्तिलाई, त्यो ऊर्जालाई नचिन्दाखेरि त त्यसै खेर गइरहेको चाहिँ छ है। यसैलाई हामीले उपयोग गर्न सक्यो भने हामी आफै चाहिँ स्वस्थ हुन सक्छौँ। अनि त्यसपछि यो ऊर्जालाई के हुन नदिनेको निम्ति त्यस्ता हाम्रो चाहिँ आनी बानी स्वभावहरूलाई हामीले चाहिँ अलिकति आत्मअनुशासनमा चाहिँ हामी बाँधिनुपर्छ के। कतिपय हाम्रो आफ्नो आनी बानी चाहिँ स्वभावमा चाहिँ अब हाम्रो चाहिँ अलिकति बढ्ता भनौँ न अराजक हुने, अलि चाहिँ त्यो के भने स्वच्छन्द खालको गर्दाखेरि खाना हुने पनि खाएको छ, खाना नहुने पनि खाएको छ, सुत्ने बेला पनि सुतिया छ, नसुत्ने बेला पनि सुतिया छ होइन। त्यस्तै अब बोल्ने कुरा पनि बोलेको छ, नबोल्ने कुरा पनि बोलेको छ। अब त्यो खालको यो खालको चाहिँ यसले गर्दाखेरि यो सबै हाम्रो ऊर्जाहरू चाहिँ एकदम चाहिँ खेर जान्छ क्या। त्यसरी आउनु पर्ने ठाउँमा चाहिँ त्यो खेर जाँदाखेरि अनि हामी एकदमै कमजोर हुने र रोगी हुने यो कारण हुन्छ। त्यसकारण मैले आज हजुरहरूलाई खालि यो एउटा ऊर्जाको बारेमा सामान्य परिचय मात्रै मैले गराउन खोजेको हो, यसलाई कुनै अन्यथा नलिनु होला। र यो चाहिँ आफैले अभ्यास गरेर थाहा पाउने कुरा है। मैले हजुरहरूलाई भन्ने भन्दाखेरि पनि यहाँहरू हजुरहरूले आफैले यसलाई चाहिँ थाहा पाउनु होला है। मैले अब यति कुरा बताएँ। अब यसपछि हामी थोरै एउटा प्राणायाम गरौँ ल।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको
थोरै एउटा प्राणायाम आज गर्दाखेरि हामी के गरौँ भने नि, यो चन्द्र नाडी र सूर्य नाडीको शोधन गर्ने थोरै 5 मिनट मात्रै अभ्यास गर्छौँ है। 2 मिनट यताबाट चाहिँ यो चन्द्र नाडी देब्रेबाट मात्रै श्वास लिन्छौँ, देब्रेबाट मात्रै फेर्छौँ, 2 मिनट यताबाट मात्रै फेर्छौँ, 4 मिनट भनौँ न। ल त्यसको निम्ति अब यो अलिकति म यो साउन्ड अलिकति सानो पार्छु है,
आऊ साथी हाँसौँ नाचौँ
त श्वास आएको थाहा हुँदैन फेरि।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ल अब यसरी सजिलो गरेर बस्ने, टाइमर लगाएर त्यो अनुहार समय फेरि बस्दैन है। 2-2 मिनट, 2-2 मिनट। ल सुरु है। अब पहिला यसो गर्ने, बुढी औँठाले चाहिँ यो दाहिनेपट्टिको नाकलाई यसरी बन्द गर्ने, शिरलाई यो औँला यहाँ माथि राख्ने, अनि यहीँबाटै श्वास लिने, यहीँबाटै छोड्ने। एक है आज हामी त्यही मात्रै गर्छौँ। हातलाई ज्ञान मुद्रा बिस्तारै लिने, यहीँबाटै छोड्ने, बिस्तारै छोड्ने। श्वास लिँदा पुरै तल नाभिसम्म पुग्छ। यो श्वास सँगसँगै हामीलाई चाहिँ यो ब्रह्माण्डीय ऊर्जा चाहिँ आइरहेको हुन्छ। यो अक्सिजन वायु चाहिँ त्यही हो हाम्रो ब्रह्माण्डबाट प्राप्त हुने मुख्य ऊर्जा भनेको।
ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान। आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान। आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
अब यो अब यतापट्टि यो देब्रे हातले यो बन्द गर्ने है, यतापट्टि यो दायाँ देब्रे बन्द गर्ने अनि यो माथि राख्ने। अब यसरी दायाँ बिस्तारै चाहिँ अघि जस्तो लामो र गहिरो श्वास,
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
लामो र गहिरो श्वास आएको गएको आफूले थाहा नपाउने गरेर धेरै समय लगाएर
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। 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 आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
2 मिनट कति चाँडो जान्छ है, यस्तो छिट्टो जान्छ। अनि ल है, यसरी हामीले आज चन्द्र नाडी भन्छ देब्रेपट्टिकोलाई, यसलाई इडा नाडी पनि भन्छ। नाडीको बारेमा पछि फेरि हामी चाहिँ चर्चा गरौँला। यता पिङ्गला नाडी है, यो चाहिँ अब शीतल बढाउँछ हाम्रो चाहिँ शरीरमा चाहिँ अब गर्मी चाहिँ छ भने यसले चाहिँ शीतलता बढाउँछ। र यतापट्टिबाट को चाहिँ श्वास यो नाडीले चाहिँ हामीमा जाडो भएको बेलामा चाहिँ त्यो नाडीलाई अलिक सक्रिय बनायो भने हाम्रो तापक्रम बढाउँछ कि त्यो। त्यसो हुँदाखेरि यसको विशेषता बारेमा पछि चर्चा गरौँला। र यसपछि अब हामी आज छोटो 15 मिनटको ध्यान गर्छौँ है, सधैँ जस्तै 15 मिनटको ध्यान गर्दाखेरि अब हामी के गर्छौँ आज त्यही ऊर्जाकै बारेमा है, हेर्नु ऊर्जाकै बारेमा सबभन्दा पहिला हामी त्यो ऊर्जा चाहिँ हामी कहाँबाट प्राप्त गर्ने अनुभूति गरौँ। हाम्रो यहाँबाट यो तालुबाट आउँछ अब ऊर्जा। यसलाई चाहिँ चक्र विज्ञानमा चाहिँ हामी सहस्र चक्र भन्छौँ। यसलाई अलिकति यहाँ थाहा पाउन यसरी गरौँ त एकछिन। र अनि अर्को कुरा, ध्यान भनेको चाहिँ फेरि खालि आँखा चिम्लेर बस्दैमा ध्यान हुने कुरा होइन। ध्यान भनेको ऊर्जा ध्यान भनेको चाहिँ हामी जे क्रिया गर्छौँ त्यसैमा होस पुर्याउनु, होसपूर्वक गर्नु, एकाग्र चित्त भएर गर्नु, एक चित्त लगाएर गर्नु, त्यही हो ध्यान, त्यो ऊर्जा ध्यान होइन। जस्तो खाना पकाउनेले खाना पकाउँदाखेरि खाना पकाउनुमै चाहिँ ध्यान लगाउने, जस्तो अहिले मैले यहाँ मेरो चाहिँ तालुमा थपथपाउँदैछु, मेरो ध्यान अब यहाँ छ, यो लगाउनु होइन। त्यसपछि अब मलाई थाहा भयो नि यहाँ सेन्सेसन। अब मैले अब हात जोडेर बस्छु, यसरी हात जोडेर बस्छु म, यही ऊर्जा ध्यानको चाहिँ सङ्गीत सुन्दै सुन्दै 15 मिनट पुरै मेरो तालुबाट चाहिँ पुरै ब्रह्माण्डीय ऊर्जा आएर मलाई चाहिँ पुरै स्वस्थ बनाइरहेको चाहिँ छ भन्ने म एकदमै त्यो अनुभव गरेर त्यसैमा आनन्द खुसी मान्दै म बस्ने चाहिँ छु। मेरो चाहिँ समय चाहिँ सुरु भयो। म
ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना।
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना।
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आफै भित्र महाशक्ति खोज्न सिकाउँछ।
आफै भित्र महाशक्ति खोज्न सिकाउँछ।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा जगत ऊर्जा परम उर्जा चिनौं।
जीवन ऊर्जा जगत ऊर्जा परम उर्जा चिनौं।
ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ।
ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ।
ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान।
ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको द्वार।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको द्वार।
सिर्जना र समृद्धिको चक्र जीवन सार।
सिर्जना र समृद्धिको चक्र जीवन सार।
जिन्दगीको समग्रता चिनाउने ज्ञान।
जिन्दगीको समग्रता चिनाउने ज्ञान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ
साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान। ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
विराट ऊर्जा भेटिन्छ है एउटा
हरिओम। आजको हाम्रो छोटो साधना यही सकियो। अब कस्तो अनुभूति हुन्छ यहाँ आफूले मेरो भिडियो हेरेर भन्दा नि हजुरहरूले आफैले आफैमाथि प्रयोग गरेर त्यो ऊर्जालाई चिन्ने, त्यसलाई चाहिँ नि बढाउने, त्यसलाई रक्षा गर्ने, त्यसको चाहिँ सदुपयोग गर्ने है। र त्यसलाई चिन्नु भनेको यस अर्थमा कि ऊर्जाहरू सबै एकै खालको हुँदैनन्, त्यो ऊर्जा हैन कति खालको हुन्छ त्यो अब सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, न सकारात्मक न नकारात्मक, तटस्थ पनि हुन्छ। यसरी यी सबै ऊर्जाहरूलाई चाहिँ हामी आफ्नो एउटा अभ्यासबाट हामी चिन्दै जाने र त्यसलाई त्यही अनुसारको उपयोग र प्रयोग गर्दै जाउँ। त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै चाहिँ शुभकामना चाहिँ छ। यहाँहरूको चाहिँ ऊर्जा यहाँहरू आफैले चाहिँ चिन्नको निम्ति मेरो यो छोटो भिडियोले यहाँहरूलाई त्यो प्रेरणा अभिप्रेरणा चाहिँ दियोस्, त्यो त्यतातर्फ चाहिँ यसो चाहिँ आफूलाई चाहिँ फर्काओस् भन्ने म कामना राख्छु र हरिओम। आजलाई यति नै, शुभ दिन।